भक्तपुर पाँच तले दरबार जाँदैछौँ। यो चाहिँ भर्खरै हामीले चाहिँ यो सल्लाघारी चोकदेखि वल्लोपट्टि भाटभटेनी छेउमा रहेको यो बिल्डिङ हो। यो बिल्डिङ चाहिँ जे होस् निर्माणाधीन, अब निर्माण हुँदा हुँदै अवस्थाको कुरा हो। जे होस् अब यो निर्माण हुँदा हुँदै यो विविध कारणवश यो रोकिएको अवस्थामा रहेको कारणले गर्दा धेरै वर्षसम्म चाहिँ यो भइसकेको छ। तर हामीले चाहिँ यस्तो किसिमले चाहिँ अहिले यो भिडियो यो बिल्डिङ त्यत्तिकै रहेको अवस्था भएको छ। र त्यति मात्र नभएर आज चाहिँ यो मान्छेहरूको भिड चाहिँ विशेष यो बिल्डिङ छेउमा यो जहिले पनि ट्रायल परीक्षा अर्थात् बाइकको, ट्याक्सीको यहाँनिर चाहिँ ट्रायल दिने गरिन्छ। जसरी सुजुकी ट्रायल सेन्टर जस्तै यहाँ पनि यो ट्रायल सेन्टर हो। त्यस कारणले गर्दा म यो माहौल पनि म देखाउन चाहन्छु। यहाँ निकै छ, निकै छ। त्यस कारणले गर्दा यहाँ ट्रायल परीक्षा दिएर चाहिँ पास भएर चाहिँ खुसी खुसी भएको अवस्था छ। र हामी चाहिँ जाने चाहिँ अब यता हो। यो भित्र ट्रायल परीक्षा दिइन्छ। यताभित्र चाहिँ यो हाम्रो चाहिँ प्र्याक्टिसको लागि यो देखाइरहेको छ। यहाँनिर यस्तै हो, यो ट्रायल सेन्टर छेउमा रहेको। यो चाहिँ सल्लाघारी यो चौरीमा चाहिँ मेला लागिरहेको छ। त्यसैले यहाँनिर रोटेपिङहरू के के लगाइरहेको छ, देखिरहेको छ। र सल्लाघारी चोक चाहिँ यो हो है। यहाँदेखि हामी यता जाँदैछौँ भक्तपुर पाँचतले दरबार। पाँचतले दरबार जाँदाको निम्ति यतातिर हामी जाँदैछौँ। यो सल्लाघारी चोकबाट यो ट्राफिक लाइटबाट सिधै सट्टै यतातिर जाने हो। अनि देखाउँदै जाँदैछौँ। यहाँले भिडियो अन्तिम समय हेर्नु होला है त। भक्तपुरको पाँचतले दरबार जाने बाटो अब चाहिँ यो सूर्य विनायक चोक हो। यहाँ पर ट्राफिक बसेको ठाउँ हो, हेर्न सक्नुहुन्छ। यो ट्राफिक बसेको चोक हो। थोरै यतातिर 50 मिटर अगाडिदेखि जे होस् 50 मिटर अगाडि बढिसके पश्चात यो पञ्चकन्या हार्डवेयर भनेर छ। त्यसको ठ्याक्कै अपोजिटबाट चाहिँ ठ्याक्कै यहाँनिर तपाईँको यो के भन्छ सानीमा ब्याङ्क भनेर देख्नुहुन्छ। सानीमा ब्याङ्कको छेउको बाटोबाट सट्टै यस्तो गयो भने चाहिँ अनि भक्तपुर पाँचतले दरबार ठ्याक्कै निस्किन्छ। पाँचतले दरबार निस्किनलाई अब यहाँबाट सट्टै तपाईँको उता हनुमन्ते पुल काट्नुपर्छ। हनुमन्ते पुल काटिसके पश्चात हामी चाहिँ अनि पाँचतले दरबार पुग्न सकिन्छ है त। हेर्दै जाउँ है त। यो पाँचतले दरबार छिर्ने बाटो चाहिँ यो हनुमन्ते पुल हो। यो हनुमन्ते पुल हुँदै हामी पाँचतले दरबार छिर्ने हो। यो पुल हुँदै हामी प्रवेश गरिसके पश्चात हामी पाँचतले दरबार सकिन्छ। म फेरि पनि यो भिडियो मार्फतद्वारा म यहाँहरूलाई जानकारी गराउन खोजिरहेको छु। म आज चाहिँ यो स्पेसल्ली भक्तपुरको यो पाँचतले दरबार अर्थात् यहाँहरूले देखिसक्नु भएको छ। यहाँनिर निकै माथि दरबारको टुप्पोमा सुनको गजुर रहेको यहाँहरूलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र यो प्राङ्गणभित्रमा जे जति रहेका ती मठ मन्दिर अनि भक्तजन र सम्पूर्ण टुरिज्महरूलाई यहाँनिर मनोरञ्जन अनि दृश्य फोटोहरू लिने गर्दछन् र यहाँनिर हरेक कुराको अनि भिडियोहरू पनि देखाइरहेका छन्। र आज स्पेसली म चाहिँ यो निरिप अनलाइन टिभीमा यहाँको यो पाँचतले दरबार चाहिँ यो भक्तपुर सूर्यविनायक चोकदेखि अलिकति मासतिर पर्दछ। अनि यो एरियाभित्रमा चाहिँ विशेष जात्रा लाग्ने गर्दछ। त्यति मात्र नभएर यहाँनिर हरेक जस मेला बजार अनि पर्यटकीयहरूको एकदमै भिड रहने भएकोले म आज स्पेसल्ली विशेष गरी यहाँलाई यो भिडियो मार्फतद्वारा जानकारी गराउन खोजिरहेको छु। विशेष चाहिँ यो नेवार जातिहरूको एकदमै बस्ती बिचमा रहेको यो पाँचतले दरबार मानिन्छ। र पाँचतले दरबारलाई चाहिँ विशेष कसरी चिनिन्छ भन्दाखेरि चाहिँ जसरी बौद्ध स्तूप, जोरपाटीको बौद्ध स्तूप जस्तै यो पाँचतले दरबार पनि एकदमै प्रख्यात नामले चिनिन्छ। यो चाहिँ सूर्यविनायक नगरपालिका भक्तपुरमा पर्दछ। यस अवस्थितमा रहेको कुराले गर्दा यो भिडियो मार्फत र म यहाँलाई जानकारी गराउन चाहन्छु। यो भिडियो के कतिको यहाँहरूले मन पर्यो, मनपर्छ या पर्दैन, यदि मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। र विशेष गरी यहाँहरूकै एकदम मनोरञ्जनको लागि यो भिडियो मैले यहाँहरूलाई देखाउन लागिरहेको छु। यो भक्तपुरको पाँचतले दरबारभित्र अर्थात् प्राङ्गणभित्रमा यस्तो रहेको छ भन्ने दृश्यका साथ यहाँहरूलाई यो भिडियो मार्फतद्वारा जानकारी गर्न लागिरहेको छु। यो चाहिँ अघि मैले जुन उता पारीबाट भिडियो गरिरहेको थिएँ अनि वर आइसके पश्चात यसरी यो धेरै ठुल्ठुलो उहरू राखिएको छ। यो चाहिँ थाहा छैन यो के एक गते के जात्रा लाग्ने छ अरे। त्यो जात्रामा चाहिँ यो ठाउँमा चाहिँ एकदमै रमभेट हुनेछ। यहाँ एकदमै माहौल निकै नै डेन्जर खतरा हुनेछ भनेर चाहिँ मैले जानकारी प्राप्त गरेको छु। सो जानकारी प्राप्त गरे अनुसार चाहिँ मैले यहाँलाई भिडियो गरिरहेको छु। अनि यहाँनिर हेर्नुहोला, यो मार्फतद्वारा यहाँहरूले के छ यो ठाउँको अवस्थितको बारेमा यहाँहरूले फेरि पनि मलाई जानकारी गराउनु होला। यो चाहिँ भक्तपुरको के भन्छ पाँचतले दरबारदेखि वल्लोपट्टि यो गर्ने के ठाउँ हो थाहा भएन, तर एकदमै यो सुन्दरताले भरिएको यहाँनिर रहेछ। त्यसैले मैले यो दृश्य भिडियो मैले कैद गर्न लागिरहेको छु। यो कुन ठाउँ हो मलाई थाहा भएन, यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन। यो हजुरहरूले चाहिँ जस यो एरिया हुनुहुने महानुभाव अर्थात् यो ठाउँमा भिजिट गर्नुभएका सम्पूर्ण मित्रहरूले चाहिँ कमेन्ट गरिदिनु होला है त, कमेन्ट गरिदिनु होला है त। ल ओके, यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ भरपुर मनोरञ्जन लिनुहुनेछ भन्दै आशा गर्दै यहाँहरूले लाइक, कमेन्ट अनि निरिप अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब अनि सेयर गरिदिनुको लागि अनुरोध गर्दै यहाँहरूसँग म छुट्टिन चाहन्छु। हस् टाटा एन्ड बाई, नमस्ते।